मलाई कहिले पनि छोड्नु भएन है। मैले डिमिन सुरु गरेकोदेखि अहिलेसम्म मैले यो विशेष गरी यो 3 वर्षको यात्रा, किनभने यात्रा यति गाह्रो थियो मलाई, जस्तै प्रभुको इच्छा नै होला। मैले पास्टर देव त्यो राति भेट गरेँ, उहाँले एप्लाई गरिसक्नु भएको रहेछ होइन। अनि यहाँ गुरुबाले मिना तिमी पनि अप्लाई गर भन्यो हो, केही प्लान छैन, केही प्रार्थना छैन, तर यतिकै उहाँहरूलाई पनि पक्कै पनि परमेश्वरले काहीँ न काहीँ यसरी काम गर्नुहुन्छ होइन। अनि गुरुबाले भने अप्लाई गरेँ है, सबै कुरा यसरी परमेश्वरको योजना रहेछ र सबै कुरा यति सुन्दरसँग पुरा हुँदै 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 गयो। अनि एकदम प्रभुलाई धन्यवाद दिन्छौँ। यो सुरु गर्ने बेला मलाई केही पनि त्यति ज्ञान थिएन, किनभने मैले यति धेरै वर्ष अगाडि, अलमोस्ट 16 इयर्स अगाडि मैले एमडिभ गरेर छोडेको है। अनि यो यति धेरै ग्यापमा चाहिँ अब फेरि पनि त्यो स्टडीको पिकअप भनौँ न, त्यो के भन्छ, त्यो रिदमलाई होइन, उठाउन लिनलाई कति गाह्रो के, अनि धेरै गाह्रो भयो, म सक्दैन कि जस्तै लाग्थ्यो सुरुमा। अनि कसरी गर्ने अब सबै कुरा अब प्रायः अनलाइनबाट हुन्छ, कम्प्युटरमा के, क्यानभास भन्छ, ड्यासबोर्ड भन्छ, कहिले नसुनेको शब्दहरू होइन, के भन्ने भन्ने है। अनि म एकदमै हार्थेँ, तर हाम्रो यो अहिले भर्खर राम है, केआइटीको मुख्य व्यक्ति हुनुहुन्छ अहिले, यो भाइले मलाई यति साथ दिनुभयो, उहाँले सबै कुरा सिकाउनु भयो दिदी, मलाई एकदम सजिलोसँग सिकाइदिनु भयो कि है, सिकाउने मान्छे पनि भएको कारणले गर्दा होला एकदम सजिलो भयो। नभए मलाई एकदमै गाह्रो थियो। अनि सुरु गर्दै गएँ, म त एकदम धेरै पछाडि रहेछ म, किनभने यो कोभिडले गर्दा हामी सबैजना कति त्रास थियौँ। म एक महिना एकदम लेट, अनि मलाई त चिठी आयो, तिमी अब कन्टिन्यू गर्ने कि नाइँ मिना भनेर चिठी आयो कि म त छक्कै परेँ, किनभने हामी सबैजना कोरोनाको यो पुरा एकदम हामीलाई एकदम मेन्टली हामी एकदमै गाह्रो भइरहेको थियो परिवार हामी सबैजना होइन। अनि यो बेला मैले बिर्सिसकेँ कि मेरो सुरु भएको, मेरो सेमेस्टर सुरु भएको थाहै छैन, म एक महिना ढिलो। अनि त्यस कारणले गर्दा मैले सुरुमा चाहिँ के गरेँ, ल जस्टिन तिमी नै यो मेरो एउटा एसाइनमेन्ट चाहिँ तिमी गरिदेऊ होइन, हाम्रो गुरुबालाई तपाईँले एउटै एसाइनमेन्ट गरिदियो भनेर मैले, किनभने एकदम पेन्डिङ कि पेन्डिङै पेन्डिङ छ मेरो एसाइनमेन्टहरू त है। म त यति हताश भएँ, प्रभु म त अब सक्दैन जस्तो लाग्यो, किनभने म एकदम ढिलो अनि एकदमै पेन्डिङ बाई पेन्डिङ, कुन चाहिँ होमवर्क गर्ने म अब, अनि एकदमै गाह्रो थियो। तर मेरो मण्डली परिवारले यसरी साथ दिनुभयो होइन। अनि त्यस कारणले गर्दा म यहाँसम्म आएँ र यो पढ्ने क्रममा चाहिँ धेरै गाह्रो, समय दिन गाह्रो के एक त, अनि नानीहरू तिनजना छ, यिनीहरूलाई हेर्नुपर्छ, होमवर्कदेखि लिएर सबै कुरा होइन। एउटा आमा भएपछि घरको कामहरू कति हुन्छ भनौँ न है, त्यो शब्दबाट भन्न सक्दैन, बेलुकासम्म कामै हुन्छ। अनि यिनीहरूको पछि लाग्नुपर्छ, मैले सबै कुरा हेर्छु, घरको काम हेर्छु, मेरो छ परिवार, मेरो आमा है, उहाँले साथ नदिनु भएको भए, मेरो बहिनी छ, मेरो यहाँ नानीहरू छ, पायल अनि केरेन, सबैले यसरी साथ दिनुभयो। त्यसको कारणले गर्दा होला मैले एकदमै सजिलो भयो। मलाई यस्तो लाग्यो, ओहो मैले समय दिनै सकिनँ, एक किसिमको रिग्रेट फिल पनि भयो कि मैले नानीहरूलाई मैले टाइम दिन सकिनँ भनेर है। अनि कहिले कहिले तिमी उता छ उता भनेर उनीहरूलाई भगाउँथेँ कि, किनभने मेरो होमवर्क गर्नु कि उनीहरूलाई हेर्नु है, कस्तो अचम्म लाग्यो कि, मतलब एकदम गाह्रो। तर यो सँगसँगै सङ्घर्ष गरेँ, मेरो परिवारले पनि मसँगसँगै सङ्घर्ष गर्दै मलाई साथ दिनुभयो। मेरो श्रीमानले पनि, किनभने कतिपय कति गाह्रो छ होइन, अनि मैले सक्दैन, म त गर्दिनँ भन्थ्यो, तर मलाई श्रीमानले होइन तिमी सक्छ, गर न गर, तिमी यहाँसम्म त आइसक्यौ, तिमी सक्छ भनेर उहाँले यसरी सपोर्ट दिनुभयो। एउटा शब्द यसरी बोल्दाखेरि त है हामी श्रीमतीहरू कति खुसी हुन्छ, हामी सक्छै सक्छै नै भन्ने आँट आउँदो रहेछ। अनि यसरी अनि मैले प्रभुलाई भनेँ, प्रभु यदि तपाईँले मलाई साथ दिनु भएन भने म छोडिदिन्छु है, यो पढाइ चाहिँ म छोडिदिन्छु भनेर प्रभुसँग पनि मैले च्यालेन्ज गरेको है। अनि उहाँले साथ दिनुभयो, निरन्तर साथ दिनुभयो। अनि म छक्कै परेँ जस्तीको प्रेजेन्टेसनमा मैले एकदमै, म अस्ति त म 1 घन्टा मात्रै सुतेँ, 3 बजीसम्म मेरो प्रेजेन्टेसन क्लासेसहरू भयो, 4 बजी उठेर हिँड्नु पऱ्यो होइन, यात्रा गर्नु पऱ्यो। अनि एकदम निन्द्रा पनि कतिचोटि 3 घन्टा, यस्तै 4 घन्टा, कति दिनहरू मैले त्यसरी बिताएँ। किनभने म मेरो काम, मेरो एसाइनमेन्ट जे छ म एकदम बेस्ट गर्न चाहन्छु कि मैले जे गर्छु जेमा पनि म राम्रो गर्न चाहन्छु होइन। त्यस्तो एउटा भनौँ न कम्पिटिसन, मतलब कम्पिटेटिभ स्पिरिट भन्दा पनि जे पनि बेस्ट गर्ने। मेरो नानीलाई भन्छु बेस्ट गर्नुपर्छ, चाहे पढाइदेखि होस्, जुनै काममा पनि, घरको काम होस्, जहाँ पनि मन लगाएर गर्ने कि। अनि म चाहिँ मेरो पढाइमा पनि मन लगाएर गर्ने व्यक्ति। अनि यसरी प्रभुले मलाई साथ दिनुभयो है। यो बिचमा कति समस्याहरू आयो, कति धेरै गाह्रो स्थितिहरू आयो, तर पनि प्रभुले कहिले पनि छोड्नु भएन। अनि यो नानीले भर्खर गीत गाए, "You are my strength when I am weak." म कमजोर भएको बेला प्रभु मेरो बल हुनुहुन्छ।
है। अनि तपाईँहरूलाई पनि यही उत्साह दिन्छु, परमेश्वर साँच्चै नै हामी कमजोर भएको बेला चाहिँ हामीले थाहा हुन्छ कि परमेश्वर कति बलियो हुनुहुन्छ, उहाँले हामीलाई साथ दिनुहुन्छ है। हामी लड्ने बेला उहाँले हामीलाई फेरि पनि उठाउनुहुन्छ। यही गीतले मलाई यति उत्साह दिएको छ। यो गीत सुन्दाखेरि अझ पनि म ती दिनहरू स्मरण गर्छु, म कसरी यो 3 वर्ष बिताएँ भनेर म अझ पनि छक्कै परेको छु, कसरी गयो ती 3 वर्ष है। अनि प्रभुलाई एकदम धन्यवाद दिन्छु। यो दिन म एकदमै प्रभुलाई मेरो हृदयको अन्तस्करणदेखि धन्यवाद दिन्छु। आरएसबीएस सेमिनारीले मलाई यसरी स्कलरसिप दिनुभयो है, फुल स्कलरसिप दिनुभयो, जसको कारणले गर्दा मैले एकदम सजिलोसँग पढ्न पाएँ। अनि साथै एकदमै त्यहाँका फ्याकल्टीहरू, यो डिमिङ गर्ने, रेखदेख गर्ने हरेक फ्याकल्टीहरू, मेरा कोचदेखि लिएर डाइरेक्टर सबैजना एकदमै राम्रो है, उत्साह दिने खालके, एकदमै उत्साह दिन्छ, हौसला दिने खालके मानिसहरू भएको कारणले गर्दा, परमेश्वरको जन भएको कारणले गर्दा होला, मैले यसरी नै उहाँहरूको प्रार्थना, उहाँहरूको हौसलाले पनि यसरी मैले पाएँ है, गर्न सिध्याउन सकेँ। अनि प्रभुलाई धन्यवाद दिन्छु। मण्डली परिवार सबैले प्रार्थना गरिदिनु भयो। यहाँ गुरुबाले झन् मलाई कति धेरै यसरी उत्साह दिनुहुन्थ्यो बेला बेलामा है। अनि त्यसको लागि प्रभुलाई धन्यवाद। अनि सबैजना जतिजना तपाईँहरू आइदिनु भयो, एकदम धन्यवाद छ। साँच्चै नै प्रभुको अनुग्रह एकदमै धेरै छ, एकदमै धेरै छ। उहाँले, हामी देख्दैनौँ होला, हामीले देखिँदैन होला, तर साँच्चै नै यदि हामीले भित्रबाट महसुस गऱ्यौँ भने परमेश्वरको अनुग्रह यति प्रशस्त रहेछ है। हरेक कुरा गुरुबाले भन्थ्यो अस्ति भर्खरै, किनभने मेरो तेस्रो दिनमा चाहिँ मेरो प्रेजेन्टेसन थियो, मेरो तयारी नै थिएन, म बाहिर सेवाकाईमा हिँडिरहेको थिएँ। अनि झन्डै म थर्ड डेमा परेछ र फर्स्ट डे, सेकेन्ड डेको जतिजना छ सातजना पालो साथीहरूले प्रेजेन्टेसन गरेको बेला म हेर्दै थिएँ, कसरी गर्नुपर्छ भनेर हेर्दै थिएँ कि म अब्जर्भ गर्दै थिएँ है। अनि तिनीहरूको प्रेजेन्टेसनबाट ए यस्तो गर्नुपर्छ भनेर मैले सिकेर चाहिँ गरेँ। अनि म छक्क परेँ, मेरो डाइरेक्टरले अघि बिहान चाहिँ तिमीले एकदमै आउटस्ट्यान्डिङ गरेछ, एकदम राम्रो उत्तम गरेछ भनेर भन्दाखेरि म झन् अझै एकदमै प्रभुलाई धन्यवाद दिएँ, एकदमै खुसी भएँ। हो र मैले पत्याइनँ पनि साँच्चै एक किसिमले है, किन आफूले गरेको आफूलाई विश्वास लाग्दैन। जब मानिसहरूले देखिन्छ, हेरिन्छ, तिनीहरूले भनेपछि बल्ल मैले राम्रो गरेँ भन्ने चाहिँ आफूलाई महसुस हुनुपर्ने रहेछ र मलाई त्यस्तै लाग्यो है। त्यसमा प्रभुलाई एकदम धन्यवाद, सबैलाई धन्यवाद छ, मेरो परिवारलाई धन्यवाद र मण्डलीलाई धन्यवाद छ। सबैजना जतिजना आइदिनु भयो यहाँ यसरी मेरो यो ग्रेजुएसन, मैले यति धेरै भनौँ न यो 3 वर्षको यो ठुलो हासिल, मेरो लागि यो डिग्रीभन्दा पनि अझ मैले यो 3 वर्षको क्रममा धेरै कुराहरू सिक्न पाएँ कि, जुन कुरा मैले कहिल्यै सिकेका थिइनँ। यसले चाहिँ मलाई निर्माण गरेको रहेछ, यसले मलाई निर्माण गर्दै रहेको छ। अझ पनि परमेश्वरको इच्छा अनुसारको व्यक्ति बनाउनको निम्ति उहाँले मलाई यो 3 वर्षको पढाइमा ठेल्नु भएको छ मलाई है। उहाँले मलाई निर्माण गर्दै गर्दै यसरी लानुभएको छ। र अझै पनि म यही भन्छु, प्रभु मलाई अझै पनि डोर्याउनुहोस्, म तपाईँको निम्ति एकदम तयारी छु। हुन्छ, सबैलाई धन्यवाद छ, यहाँ आइदिनु भयो। जय मसीह।